गौरीगञ्ज आधारभूत अस्पतालमा औषधि नपाएर बिरामी फर्किएका धेरै घटनाहरू छन्। तर यही अस्पतालमा बिरामीका लागि निशुल्क बाँडिने अमूल्य औषधिहरू जथाभावी फालिएको दृश्य समेत अचेल देख्न पाइन्छ। हिजो गौरीगञ्ज गाउँपालिकाको 19औं गाउँसभामा वडा नम्बर 6 का वडा सदस्य नितेश शाहले यस विषयमा चर्को आवाज नै उठाए। उनले गौरीगञ्ज आधारभूत अस्पतालमा बिरामीहरूलाई औषधि नबाँडेर ती औषधिहरूलाई एक्सपायर गरी जथाभावी फालिएको भिडियोसहित गाउँसभालाई यस विषयमा अवगत गराए।
गौरीगञ्ज आधारभूत अस्पतालका सभा हलमा कमसेकम 1 देखि 1.5 करोडको दबाई त्यहाँ फालेका छन्, होइन? अनि त्यसपछि भनेपछि तपाईँहरूको गौरीगञ्ज आधारभूत अस्पतालका क्यान्टिन रुममा 3-4वटा रुममा जम्मा जम्मी 2 करोडदेखि 3 करोडको दबाई फालेको छ। यसको हामीसँग भिडियो लाइभ आएको छ। तपाईँको एउटा सेवा सुविधा लिन जाँदाखेरि मान्छेले कुनै सेवा सुविधा नपाउने, किन दबाई छैन, बाहिर माथि अरे के यसमा लिने क्लिनिकमा लिने, तर यहाँ 2 देखि 3 करोड रुपियाँ एउटा कोठा कोठामा कोचेर राखिरहेको छ। हेर्नु यहाँ तपाईँको यो के भइरहेको छ, यसमा मैले गाउँसभामा चाहिँ मैले भन्न मौका पाएर मैले भनेको। यो तपाईँको गौरीगञ्ज यसमा छ। तपाईँको यो गौरीगञ्ज आधारभूत अस्पतालको क्यान्टिनमा भएको, होइन, 2 देखि 4 करोडको दबाई त्यहाँ फालिरहेको छ। हेर्नुहोस्, यस्तो सेवा सुविधा लिन हाम्रो सेवाग्राही जाँदाखेरि 1 रुपियाँको दबाई पनि नपाउने, त्यहाँ निम्स टेब्लेट, पेप्टिकलिन्सन, फ्लेक्सन र योहरू पुरै फालेर महँगो महँगो दबाईहरू छ। त्यो टोटल हिसाब गर्दाखेरि 5 करोडभन्दा कम्तीको दबाई छैन त्यहाँ। यो लापरवाही कर्मचारीसँग भएको छ कि छैन? हाम्रो यो गौरीगञ्ज आधारभूत अस्पताल क्यान्टिन रुमको पनि अवस्था हेर्नुहोस् त, दबाई कतिको वेस्ट छ हेर्नुहोस् त, कति दबाई खेर फालिरहेका छन् हेर्नु। एक दृश्य एक लाइनबाट हेर्नुहोस् त दबाईहरू। गौरीगञ्ज आधारभूत अस्पतालको यसो दृश्य छ। सेवाग्राहीले दबाई पाइरहेका छैनन्, अब यसरी दबाई वेस्ट गरिरहेका छन्। हेर्नु, सबै वेस्ट वेस्ट। यो गौरीगञ्ज आधारभूत अस्पताल यो क्यान्टिन रुमको अवस्था हेर्नुहोस् त, हेर्नुहोस्। आधारभूत अस्पतालमा दबाई नभेटेको कारणले यहाँ हेर्नुहोस् त गौरीगञ्ज गाउँ आधारभूत अस्पतालको यस्तो अवस्था छ। दबाई छैन भनेर हरेक वर्ष 1 करोड 1.5 करोड रुपियाँ पैसा हालिन्छ, तर यी वेस्ट गइन्छ यस्तो दबाईहरू। हेर्नुहोस् त, यी हाम्रो गौरीगञ्ज गाउँ आधारभूत अस्पताल माथि सभा हलको यो दृश्य हेर्नुहोस् त, गौरीगञ्ज आधारभूत अस्पतालको यस्तो दृश्य, दबाई खेर फालेर।
गाउँसभा सदस्यले नै भिडियो प्रमाणसहित घटना सार्वजनिक गरेपछि आज बिहिबार हामी गौरीगञ्ज आधारभूत अस्पताल पुग्दा अस्पतालको अलपत्र परेको क्यान्टिनमा म्याद गुज्रिन बाँकी रहेका राम्रा औषधिहरू समेत अलपत्र फालिएको अवस्थामा फेला परेको छ।
यो गौरीगञ्ज आधारभूत अस्पताल र यो खुल्ला क्यान्टिनमा निर्माणाधीन यो खुल्ला क्यान्टिनमा औषधिहरू यसरी फालिएको छ। यो एक्सपायर भइसकेका औषधि होला भनेको त यो एक्सपायर हुन धेरै बाँकी। एक्रोलेक्स 500 एमजीको औषधि छ। यसको एक्सपायरी डेट भनेको 2027 जुलाईसम्म यसको एक्सपायरी डेट रहेछ। यो बनेको चाहिँ 2025 अगस्तमा बनेको रहेछ। 2027 जुनसम्म यसको एक्सपायरी डेट बाँकी छ, अझै बाँकी छ। यो औषधि यसरी फालिएको छ यहाँ। त्यसै गरी अर्को यो के औषधि हो, यसको पनि एक्सपायरी डेट जुन 2027 जुनसम्म बाँकी छ यसको एक्सपायरी डेट। यी काम लाग्ने औषधिहरू यसरी फालिएको छ। त्यसै गरी अरू पनि औषधिहरू छन्। यो कुन औषधि हो, यसको एक्सपायर अगस्त 2027, 2027 अगस्तसम्म अझै एक वर्ष बाँकी छ यसको म्याद। यसरी फालिएको छ यो औषधिहरू, काम लाग्ने औषधिहरू।
बिरामीको स्वास्थ्यसँग जोडिएका औषधि जस्ता संवेदनशील वस्तुहरूको भण्डारणमा देखिएको यो बेथितिले गौरीगञ्ज गाउँपालिका र अस्पतालको हेलचेक्र्याइँलाई फेरि एकपटक उजागर गरेको छ। कतिपय संवेदनशील औषधिहरूलाई घामपानी र चर्को गर्मीबाट जोगाएर भण्डारण गर्नुपर्दछ, तर गौरीगञ्ज अस्पतालले यी कुराहरूको वास्ता नै नगरी औषधिहरू जथाभावी फालेको देखिन्छ।
गाउँसभामै यस विषयमा प्रश्न उठेपछि गौरीगञ्ज गाउँपालिकाले यस विषयमा अस्पतालसँग स्पष्टीकरण सोधेर झर्रा टार्ने काम गरेको छ। गौरीगञ्ज गाउँपालिकाको कार्यालयबाटै सञ्चालित यो अस्पतालमा अस्पतालले गाउँपालिकासँग बारम्बार व्यवस्थापनको माग गरे पनि अहिलेसम्म पालिकाले भौतिक संरचना लगायतका कुराहरू व्यवस्थापन गरेको छैन। अस्पतालसँग न त औषधि भण्डारण गर्ने पर्याप्त र सुरक्षित स्टोर रुम छ, न त बिरामीहरू भर्ना हुने वार्ड नै। अस्पतालसँग औषधि भण्डारण गर्ने एउटा सानो स्टोर रुम छ, जहाँ सबै खाले औषधि अटाउन नै सम्भव देखिँदैन।
यो गौरीगञ्ज आधारभूत अस्पतालको स्टोर रुम जुन अत्यन्तै साँघुरो छ। यो कोठामा औषधिहरू कसरी राखिएको छ आफै हेर्न सक्नुहुन्छ। यो कमसेकम 24 घन्टे अस्पताल सञ्चालन गरिसकेपछि औषधि भण्डारण गर्ने स्टोर रुम अलिकति व्यवस्थित बनाउनु पर्ने हो गाउँपालिकाले।
अचम्मको कुरा त अझ के छ भने अस्पतालमा 24 घन्टे सेवा सुरु भएको 3 वर्ष भइसक्दा समेत पालिकाले आधिकारिक स्टोर किपर नियुक्त गरेको छैन। पालिका र अस्पताल दुवैको लापरवाहीका कारण एकातिर सेवाग्राहीहरूले निशुल्क औषधि पाउनबाट वञ्चित भइरहेका छन् भने अर्कोतिर बिरामीले पाउने निशुल्क औषधिहरू असुरक्षित भण्डारणका कारण यसरी बिग्रिने अवस्थामा पुगिरहेका छन्। अस्पतालमा 24 घन्टे सेवा सुरु गरेको 3 वर्ष बितिसक्दा समेत गौरीगञ्ज गाउँपालिकाले यो अस्पताललाई व्यवस्थित गर्न नसक्नु आफैमा एउटा चुनौतीको विषय बनेको छ।